अगाडि बढ्न उचित हुन्छ होइन। जति पनि सल्लाह सुझाव दिँदै हुन्छ त्यो कुरालाई हामीले एकदम ध्यानमा राखेर नै अगाडि बढ्छौँ। र हामी अहिले आजको दिनदेखि चाहिँ अब कमाउने पालो तपाईँको भन्ने मेन उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। र यसमा चाहिने जे जे कुरा छ, राइडरहरूलाई जे जे कुरा हामीले सहयोग गर्न सक्छौँ त्यो कुरामा चाहिँ हामी एकदम अडिग भएर नै अगाडि बढिरहेका छौँ। र त्यसकै लागि पनि यो स्टेट अफ आर्ट नै भन्न चाहन्छु सर्भिस सेन्टर चाहिँ सञ्चालनमा ल्याउन खोजिरहेका छौँ होइन। र यहाँ जस्ट हाम्रो राइडर मात्र होइन, अब भावी दिनमा चाहिँ वाकिङ कस्टमर्सहरूलाई पनि हामी इन्टरटेन गर्छौँ र उहाँहरूलाई चाहिँ उहाँहरूले जे कुरा अहिले बजारमा अभाव पाइराख्नु भएको छ एज अ सर्भिसिङमा जाँदाखेरि, फर इक्जाम्पल म अफिस जाँदैछु, सर्भिसिङमा छोडेर जाउँ न त अफिस भन्दाखेरि फर्केर आउँदा के के भयो मेरोमा एक्ज्याक्टली उहाँहरूलाई थाहा हुँदैन, अल्टिमेटली लास्टमा बिल आउँछ होइन। सो एउटा बल्टु फेऱ्यो भने पनि यो बल्टु चाहिँ फेरिएको हो भनेर त्यो हिसाबले पुरानो पार्ट्सहरू पनि देखाएर उहाँहरूलाई एस्योर कसरी गराउन सकिन्छ। स्पोकेटै फेरिएको छ भने ओके तपाईँको स्पोकेट यस्तो भएको थियो, यो फेरिएको छ भनेर पुरानो सामानहरू नै उहाँहरूलाई प्रेजेन्ट कसरी गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढ्न खोजिरहेको छु। र यो आरवाइडी नेपालको बारेमा त मभन्दा धेरै हजुरहरूले धेरै कुराहरू गरिदिइसक्नु भयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र म चाहिँ यो मञ्च मार्फत मेरो यो बिजनेस जुन आरवाइडी नेपाल छ यसको अगाडि बढ्दाखेरि हामीलाई यी विविध कुराका साथसाथै सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने एउटा टिम राम्रो भएन भने कहिले पनि अगाडि राम्रो बढ्न सकिँदैन। र आज चाहिँ मेरो टिमलाई म एकदमै धेरै ठुलो धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्द पनि यही टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।